सो हेलो एभ्रिवान, आज चाहिँ हामी इम्पर्फेक्ट कम्पिटिसन मार्केटको अन्तर्गतमा रहेको मोनोपोलिस्टिक मार्केट र ओलिगोपोली मार्केटको बारेमा चाहिँ पढ्न जाँदैछौँ। मैले अलरेडी भिडियो अपलोड गरिदिइसकेको छु रिगार्डिङ मोनोपोली मार्केट र पर्फेक्ट कम्पिटिसन मार्केट, त्यो पनि हजुरहरूले चेकआउट गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ let's go through monopolistic competition market. So monopolistic competition market भनेको चाहिँ यस्तो मार्केट हो जहाँ चाहिँ धेरैवटा सेलर हुन्छन्, many firm selling differentiated product. अब डिफ्रेन्सिएटेड प्रोडक्ट भनेको चाहिँ कस्तो प्रोडक्ट हो भन्दाखेरि चाहिँ अब यसको मैले इक्जाम्पल लिएर भनिदिन्छु है त। सो सु इन्डस्ट्री भनेको जुत्ता कम्पनीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुत्ता कम्पनीहरू धेरै छन् होइन, तर हजुरको नाइकीको जुत्ता जति कम्फर्टेबल जति ड्युरेबल हुन्छ त्यो अरू कम्पनीको नहुन सक्छ। सो यो त्यो भएको कारणले चाहिँ प्रोडक्टहरू सिमिलर हुन्छन् तर उनीहरूमा केही न केही डिफ्रेन्सिएसन चाहिँ हुन्छ है। So those are the differentiated product. अब ब्युटी पार्लरकै कुरा गर्नु पर्दाखेरि पनि हजुरहरूले कुनै ब्युटी पार्लरमा एकदम राम्रो सर्भिस पाउनुहुन्छ, एकदम चित्त बुझ्दो हजुरहरूलाई रिजल्ट आउँछ भने कुनैमा नआउन पनि सक्छ। सो त्यसमा चाहिँ केही न केही भिन्नता चाहिँ हुन्छ, सेम टु सेम चाहिँ रिप्लेसमेन्ट गर्न सकिँदैन। जस्तै एउटा म्यामले दिनुभएको ब्युटी पार्लर सर्भिस र अर्को म्यामले दिनुभएको ब्युटी पार्लर सर्भिस चाहिँ सेम हुँदैन, तर लगभग सर्भिस भनेको त लाइक गर्ने त ब्युटीकै काम हो होइन। सो त्यो कुरा चाहिँ डिफ्रेन्सिएट प्रोडक्ट भनेर हामीले बुझ्न सकिन्छ है। सो अब फिचर्समा जाउँ। फिचर्समा चाहिँ large number of seller and buyer. So बेच्ने मान्छे पनि धेरै हुन्छन् होइन, किन्ने मान्छे पनि धेरै हुन्छन् under monopolistic competition market. So अर्को छ differentiated but close substitute product भनेको डिफ्रेन्सिएटेड हुन्छ, उनीहरूमा केही न केही भिन्नता हुन्छ तर क्लोजली सब्सटिट्युट गर्न सकिन्छ। भनेको अब जस्तै एउटा म्याम चाहिँ आज ब्युटी पार्लरको एउटा म्याम हुनुहुन्न रहेछ भने हामी कुनै अर्को म्यामसँग गएर चाहिँ सर्भिस लिन सक्छौँ, केही न केही हिसाबले त्यसलाई सब्सटिट्युट त गर्न सक्छौँ, तर ठ्याक्कै उहाँको जस्तै सर्भिस लिन चाहिँ हामीले ठ्याक्कै उहाँ अर्को मान्छेबाट नपाउन पनि सक्छौँ है। सो यो चाहिँ के हुन्छ, डिफ्रेन्सिएटेड हुन्छ बट क्लोज सब्सटिट्युट पनि हुन्छ। सो अर्को चाहिँ free entry and exit of firm भनेको फर्महरू जति पनि अब जस्तै सु कम्पनीहरूलाई इजिली इन्टर गर्न पनि सक्छन्, इजिली सु प्रड्युस गरेर होइन मार्केटमा आउन पनि सक्छन्। त्यस्तै गरेर ब्युटी पार्लरको कुरा गर्दा पनि कसैले ल म एउटा ब्युटी पार्लर खोल्छु भनेर इजिली खोल्न पनि सक्छ, जस्ट इन केस चलेन भने म बन्द गरिदिन्छु भन्न पनि पाइयो, काहीँ रोकटोक हुँदैन। सो यसमा चाहिँ के हुन्छ, free entry and exit of the firm हुन्छ है। सो अब चाहिँ हामीले मोनोपोलिस्टिक कम्पिटिसनको मार्केटको बारेमा यति बुझिसकेपछि केही न केही हिसाबमा लेख्न सक्छौँ। सो अब चाहिँ हामी ओलिगोपोली मार्केटको बारेमा हेरौँ है त। ओलिगोपोली मार्केट भनेको चाहिँ त्यति धेरैजनाले सुने पनि छैन होला, तर कहिलेकाहीँ दुई मार्क्समा आइरहेको हुन्छ, त्यही भएर चाहिँ अलिकति बुझ्न चाहिँ जरुरी छ। सो हजुरहरूले मैले छोटो डिस्क्राइब गरिदिन्छु, यति बुझ्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ है त। सो ओलिगोपोली भनेको चाहिँ दुईटा ग्रिक वर्डबाट बनेको रहेछ, ओलिगो र पोली, जहाँ चाहिँ ओलिगो भनेको फ्यु, थोरै, अनि पोली भनेको चाहिँ सेलर, बेच्ने मान्छे। सो अब हामीले यसको डेफिनेसन हेरौँ है त। The market structure when few number of seller sell homogeneous or differentiated product भनेको सेलरहरू थोरै छन् होइन, लिमिटेड सेलरहरू छन्, उनीहरूले कस्तो प्रोडक्ट दिइरहेछन् त कि त ठ्याक्कै मिल्न पनि सक्छ कि त केही न केही भिन्नता हुन पनि सक्छ। सो उनीहरूले चाहिँ त्यस्तो प्रोडक्टहरू चाहिँ बायरलाई, मेनी बायर भनेको धेरै बायरहरूलाई चाहिँ सेल गर्छन्। अब हामी ओलिगोपोली मार्केटको चाहिँ इक्जाम्पल हेरौँ होइन। इक्जाम्पलमा रहेको छ टेलिफोन कम्पनी। टेलिफोन कम्पनी अब जस्तै एनसिएल छ, एनटिसी छ, उनीहरू टेलिफोन सर्भिस प्रोभाइड गर्ने सेलरहरू कति छन् त थोरै छन्, लिमिटेड छन्, अनि बायरहरू के छन् त धेरै छन्। त्यही भएर त्यो चाहिँ के भयो, ओलिगोपोली मार्केटभित्र पर्यो है। सो अर्को छ एयरलाइन्स कम्पनी। एयरलाइन्स कम्पनी भनेको चाहिँ अब हामीले हेरौँ बुद्ध छ अनि कुन कुन एयरलाइन्स कम्पनीहरू छ नि, सो उनीहरूमा पनि के हुन्छ त एयरलाइन्सहरू थोरै छ तर एयरलाइन्स चढ्ने, प्लेन चढ्ने मान्छेहरू चाहिँ धेरै छन्, त्यही भएर यो पनि के भयो, ओलिगोपोली मार्केट भयो। सो यति नै रहेको थियो इम्पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत मोनोपोलिस्टिक मार्केट र ओलिगोपोली मार्केट। यदि हजुरहरूलाई लास्टसम्म ध्यान दिएर हेर्नुभयो भने मेड it भनेर कमेन्ट गर्नुहोला र हजुरहरूलाई कस्तो लाग्यो त्यसको बारेमा पनि फिडब्याक दिनुहोला र लाइक, सब्सक्राइब र सेयर गर्न पनि नबिर्सिनुहोला। Thank you for watching.